पोखराको सुन्दरता अपार नै रहेको छ। पोखरामा तालतलैया मात्र होइन, गुफा पनि धेरै छन्। आधा दर्जन जति गुफा छन् यहाँ। महेन्द्र गुफा, गुप्तेश्वर गुफा, चमेरो गुफा साथसाथै हरिहर गुफा, कुमारी गुफा जस्ता गुफाहरू रहेका छन्। अधिकांश गुफा चुनढुङ्गाबाट बनेका छन्। चमेरो गुफा पोखरामा भएको प्रसिद्ध ठाउँमध्ये एक पर्छ। यो पोखराको पश्चिमी साइडमा पर्छ। चमेराको बसोबास रहेकाले चमेरो गुफा भनिन्छ। महेन्द्र गुफा पुग्ने पर्यटक नजिकको चमेरो गुफा नघुमी फर्कँदैनन्। बाटुले चौरमा चमेरो गुफा छ। गुफाभित्र थरी थरीका चमेराको वासस्थान छ। चमेरोले उज्यालो मन नपराउने भएकाले अन्य गुफामा झैँ स्थायी बत्तीको व्यवस्था छैन। सूर्यको प्रकाश पनि छिर्दैन। आन्तरिक र बाह्य पर्यटक गुफाभित्र जानको लागि बत्ती लिएर जानुपर्ने हुन्छ। बत्ती तथा गाइड टिकट काउन्टरमा पाइन्छ। बत्तीको शुल्क भने लाग्दैन, तर गाइडको शुल्क लाग्छ। शुल्क आपसी समझदारीमा तोकिन्छ। यो गुफाबाट वार्षिक करोड बढी आम्दानी हुने र त्यसलाई स्थानीय बिन्दवासिनी माविलाई दिइने बताइन्छ। हामीले अघिल्लो भिडियोमा महेन्द्र गुफाको बारेमा बताएका थियौँ। हामीले चमेरो गुफाको बारेमा पनि रमाइलो, रोचक अनि अति लोभलाग्दो भिडियो लिएर आएका छौँ। पुरा हेर्नुहोला। अब रियल भिडियो हेर्नुहोस्।
महेन्द्र गुफा र चमेरो गुफाको बिचको डिस्टेन्स चाहिँ 500 मिटर रहेको छ। हामी यही बाटोबाट हिँडेर जाँदैछौँ।
टिकट तथा गाइड लिने ठाउँ यही हो। टिकट लिएपछि हामी प्रवेशद्वारबाट भित्र छिर्दछौँ, जहाँ चमेरो रहेको छ। चमेरो स्तनधारी पन्छी हो। विश्वमा झन्डै 1100 प्रजातिमा पाइने चमेरा नेपालमा भने 100 प्रजातिको मात्र पाइन्छ। नेपालमा पाइने चमेराहरूको प्रजातिमध्ये केही प्रजातिका चमेराहरूको आश्रयस्थल यो गुफामा रहेको छ। गुफामा चमेराहरू छन्, तिनलाई हानि गर्नु हुँदैन भनेर राखिएको बोर्ड यहाँ देखिन्छ। चमेरोले अन्धकार मन पराउने हुनाले नै गुफाभित्र बत्तीको व्यवस्था नभएको हो। अघिल्लो भिडियोमा महेन्द्र गुफामा हामीले उज्यालो देखेका थियौँ, तर यहाँ अँधेरो छ। टिकट काटेर भित्र छिर्ने बित्तिकै हामी बगैँचा हुँदै गुफा पुग्दछौँ। गुफाको प्रवेशद्वार यही हो।
50 रुपियाँ लाग्छ है।
ए हुन्छ नि त।
हजुर, तपाईँ त्यो चौतारीमा तिनजना हाल्नुहुन्छ नि 150 हो, धेरै लाग्दैन।
ए कुटुङटुङ नकुद्यो।
ल हेर्नुहोस् चमेरा हेर्नुहोस्, अब यहाँबाट कस्तो हुन्छ चमेरा, ल हेर्नुहोस्। यिनीहरू चाहिँ खुट्टाले झुन्डेर सुत्छ है, देख्न सक्नुहुन्छ।
ओहो, पुरै खुट्टाले
हजुर, एउटा खुट्टा दुई खुट्टाले यिनीहरू झुन्डेर सक्छ है।
पुरै कस्तो मिलेर लाइनै बस्दो रहेछ कि।
हजुर, यिनीहरूको चाहिँ यो चाहिँ अब बानी परिसक्यो होला नि त है। आउनुहोस्, तपाईँहरू चाहिँ अहिले मैले काउन्टरमा देखेको है, यसकै माथि छ है।
पानी चुहिरहेको हुन्छ।
हजुर, यहाँ चाहिँ बर्खाको अनि यो अहिले जुन पानी चुहिरहेको, किनकि यसको माथि चाहिँ रुखहरू हुन्छ नि त, रुख चाहिँ यता यता साइडमा छ कि रुख, त्यो रुख जुन जरा सोसेको हुन्छ नि, सोसेको चाहिँ यसको भित्र पानी आउने त्यही कारणले है।
हजुर हजुर। ए अँ ए
यहाँबाट पनि बाटो छ कि के हो?
होइन छैन, त्यो बाटो चाहिँ बाटो छ, तर हामी चाहिँ जान सक्दैनौँ है।
सानो छ।
एकदम यत्रो यत्रो गरेर जानु, यस्तो यस्तो गरेर जाने, टाढा पनि।
कहाँ निस्किन्छ त्यो चाहिँ?
त्यो चाहिँ कहाँ निस्किन्छ हामीलाई पनि थाहा हुँदैन, त्यस्तो लामो छ कि।
ए
यो सबै लाइम स्टोन है, चुनढुङ्गा यसलाई भन्छ है।
चुनढुङ्गा।
यसले चाहिँ त्यो जुन अब हामीले सिमेन्ट बनाउँछ नि, यसले बनाउँछ क्या।
अँ अँ ओ
यो चाहिँ पानीको थोपाबाट बन्छ है।
यो
हजुर, यो पानीको थोपाबाट बन्छ, पानीको थोपाबाट बनिसकेपछि यसरी खस्छ।
अँ
यो चाहिँ हाम्रो यहाँ दुई कलरमा छ।
यो चुनढुङ्गै भयो।
हजुर, चुनढुङ्गा हो यो। तपाईँले यसलाई चाहिँ आसान तरिकाबाट तर फोड्न सक्नु हुँदैन कि, होइन।
ए
तपाईँले यसलाई सानो टुक्रो नि होइन, यसो चोर्छ भन्दा मिल्दैन कि।
अँ ए बलियो एकदमै।
हजुर, त्यस्तो बलियो हुन्छ कि जुन यसलाई तोड्नको लागि के जुन ह्यामर चाहिन्छ होइन, ह्यामरले टक टक हानेर झर्न सक्छ कि।
ए
यसको स्प्रे हुन्छ कि झार्ने स्प्रे हुन्छ, सर स्प्रे हाल्दैछ तान्दैछ स्वाद आउँछ कि है।
ए चाहिँ चुन्नु होइन त्यसो भए।
हजुर, यो सबै चुनढुङ्गा है, त्यही भएर यहाँ चाहिँ भूकम्प आउँदा पनि केही भएन है।
ए
तपाईँहरू चाहिँ तलपट्टि जुन हामी जुन छिर्ने बाटो छ नि त्यहाँ चाहिँ चर्केको छ होइन, तर यहाँ चाहिँ केही भएन कि, किनकि यहाँ चाहिँ मैले भनेको चुनढुङ्गा छ है।
हजुर। यो गुफाभरि पुरै चुनढुङ्गा चाहिँ होइन, काहीँ काहीँ मात्र हो?
हजुर, चुनढुङ्गा यो यसको चुनढुङ्गा गुफा हो है। अब यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ चाहिँ चुनढुङ्गाबाट बनेको सानो आकृतिहरू छ। यो गणेशजीको आकृति है, यो पनि गणेशजी है, दुइटै गणेशजी नै हुनुहुन्छ है।
ओहो, ठ्याक्कै सेम छ त।
तपाईँहरू चाहिँ यो हेर्न सक्नुहुन्छ, शिवजीले यहाँ चाहिँ तिनवटा अङ्ग मात्रै देखेको छ। उसको जटा, उसको चन्द्रमा, उसको खुट्टा है, उसको कपाल यो, उसको चन्द्रमा, उसको यो चाहिँ खुट्टा है, यो चाहिँ हात्तीको सुँड है।
ए हात्तीको सुँड।
अब हामी चाहिँ माथि जाने गर्छौँ। अब तपाईँहरू जुन एक्जिट पोइन्ट भन्नुभयो नि, एक्जिट पोइन्ट यसको माथिपट्टि छ है।
हजुर। ए
हेरे यो त्यहाँ लाइट देख्नुभयो नि जुन उता माथि हेर्नुहोस् त, हो त्यो चाहिँ हजुर, त्यो चाहिँ एक्जिट पोइन्ट है।
ए
घुमाउरो छ गुफाभित्र यो?
हजुर, यो चाहिँ यु आकारको हुन्छ है, यस्तो छ।
यो ए ए
हामी पहिला तल झऱ्यौँ, बिच बिच भनेको जुन हाम्रो यो हल भयो, हलबाट फेरि माथि आयो। यो हेर्नुहोस्, यो शेषनाग है, यो भन्ने है।
Oh my God.
यहाँ यो चाहिँ तपाईँहरूको चाहिँ हात्तीको कान है, दुइटा हजुर जोडेको जस्तो छ होइन।
कुन चाहिँ यो
हात्तीको टाउको चाहिँ उहाँ छ, कान चाहिँ यहाँ छ है।
ए
यो चाहिँ किन छुट्टिएको भन्दा अब तपाईँहरू त्यो पानीको कारण मैले भन्न सकेँ। तर यहाँ चाहिँ यसको भित्र खोक्लो हुन्छ, तर यहाँ चाहिँ एउटा मादलको आवाज आउँछ है, म बजाइदिन्छु है, तपाईँहरू ट्राई गर्न सक्नुहुन्छ।
बच्चा।
टाउको ठोकिन्छ, एकदम विचार गर्नुहोस् है, टाउको
Huh?
ल आउनुहोस् आउनुहोस्।
I have a picture here.
भित्र पुरै खुकुलो हो यो, खाली हो त्यो।
हजुर, हो यहीँ बस्नुहोस् है एकछिन, तपाईँ लाइट लिनुहोस्, कसरी चढ्ने म भन्छु तपाईँलाई।
A picture.
यहाँ चाहिँ 8 फिट नै चाहिने है।
यहाँबाट चढेर जाने हामी,
हजुर, तपाईँहरू चाहिँ अग्लो 8, तपाईँहरू त 8 फिट नै हुनुहुन्छ होला है। दुईवटा खुट्टा यहाँ राख्नुहोस्, एउटा हात चाहिँ यहाँ राख्नुहोस्, एउटा हात चाहिँ यहाँ राख्नुहोस्, यो खुट्टा यहाँ, यो खुट्टा चाहिँ यहाँ छैन त्यहाँबाट, यो हात चाहिँ यहाँ समात्नुहोस्,
यताबाट चाहिँ कहाँ जाने?
अब एक्जिट पोइन्ट हो,
यसरी आउने कि
ए
Wow.
Main गाह्रो त यहाँ रह त
लाइट दिँदा।
हो त्यहाँ, यो खुट्टा चाहिँ
Wow.
यहाँ होइन।
यहाँ, यो हात चाहिँ उता, त्यो हात चाहिँ उता माथि, तल खुट्टा यहाँ माथि, त्यो हात चाहिँ यहाँ, त्यो हात चाहिँ त्यहाँ। टाउको ठोकिन्छ है त्यहाँ, टाउको ठोकिन्छ दाइ, तपाईँ
ल
कता कता गयो?
टाउको ठोकिन्छ है, माथि माथि हेर्नुहोस् टाउको।
ए यहाँ।
अँ, अब अर्को खुट्टा हो त्यहाँ, यो खुट्टा चाहिँ यहाँ, हजुर, यो हात चाहिँ यहाँ, हो त्यो हात चाहिँ अलि माथि, तल खुट्टा यहाँ माथि, यो हात चाहिँ यहाँ, हो यो हात चाहिँ यहाँ माथि आउनुहोस्।
अब यहाँ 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 यहाँ। वाह,
आफै आउँछ
भयो।
सही।
भाइ यसलाई तानिदिनुहोस् है, यसलाई यसो तानिदिनुहोस् है।
गाह्रो।
ए टाउको ठोकिन्छ।
Can you help me? Later.
तेरो पिक्चर फेरि।
यहाँबाट निस्किने यो त उताको भन्दा डेन्जर रह।
This no no no, this
यहाँ
no no no
This?
No no no, other one.
no no no,
Oh.
yeah
ल यसलाई यसरी तानिदिनुहोस्।
this
Okay. A picture.
कहाँ रहेछ?
It's very cool. This is gesture.
Light देखाइदिउँ न, राम्रो आओस्।
यहाँबाट छिर्ने हो,
I just learn from him.
यहाँबाट सुतेर छिर्नुपर्ने है।
ओ त्यहाँबाट छिर्नुपर्ने हुन्छ है।
ओके
Okay.
चस्मा निकाल्नु पर्ने हो, फोटो लाग्यो फेरि।
तपाईँ त आउनु सक्नुहुन्छ?
पख्नु है भाइ, म यहाँ सामान छ।
होइन होइन, म पहिला दाइहरूलाई तपाईँहरूलाई म निकाल्छु है।
It's easy. It's easy for him.
ल ल ल,
यहाँ चाहिँ
Give me the bag.
अब कसरी निस्किने
साँगुरो छ, तपाईँ तल आउनु त,
अब चाहिँ यहाँबाट सुतेर जानुपर्ने होइन?
हो?
होइन उहाँ तपाईँलाई म यहाँ चाहिँ म लास्टमा जाने हो, किनकि म पहिला गएँ भने तपाईँलाई चाहिँ थाहै हुँदैन कसरी जाने होइन।
ए
Grip.
एउटा म यहाँसम्म लास्टमा जानुपर्ने हुन्छ है। यो खुट्टा यहाँ राख्नुहोस्, यो खुट्टा
I can take this.
सुतेर जाने हो
यहाँ राख्नुहोस् हजुर,
Okay.
Careful.
यहाँ।
Yeah.
हजुर यो खुट्टा चाहिँ यहाँ माथि है, हो यो हात चाहिँ यहाँ, यो खुट्टा चाहिँ यहाँ, टाउको अगाडि लिएर जानुहोस्, अगाडि जानुहोस् है, अझै जानुहोस्, जति सक्नुहुन्छ त्यति।
Give me your light.
यो खुट्टा सुस्तरी फोल्ड गर्नुहोस्, हेरेर राख्ने हो, अगाडि जानुहोस्। अब यो खुट्टा सुस्तरी छोड्नुहोस्, हेरेर राख्ने हो, अगाडि जानुहोस्।
Are you okay?
हो बच्चा जस्तै बस, आउनुहोस् तपाईँ आउनुहोस्। हो आज गइसक्नु भयो, आउनुहोस्। टाउको ठोकिन्छ है।
Okay bro. Punk ल
ओके,
यसलाई पठाउनु पर्यो है।
होइन होइन, एकछिन रोक्नुहोस्।
Oh
ल
तपाईँ Guide आएको?
my God.
गाइड आएको?
म
How to go?
अँ
होइन, ए गाइड यसलाई
Can we go out?
तपाईँ ड्राइभर?
ल
तपाईँ देखाइदिएको जस्तो लाग्यो।
ल भन्नु।
सक्छ यसलाई निकाल्न त अब।
यो खुट्टा चाहिँ हजुर म निकाल्दैछु, केही हुँदैन।
यो खुट्टा यहाँ
यो खुट्टा चाहिँ माथि,
यहाँ।
हो अलि माथि, यो हात चाहिँ यहाँ राख्नुहोस्,
अब
See, idea.
यो खुट्टा चाहिँ यहाँ अगाडि टाउको लिएर जानुहोस्। हो, यो खुट्टा सुस्तै छोड्नुहोस्, हेरेर फोल्ड गर्नुहोस्, फोल्ड गर्नुहोस्, यो खुट्टा छोड्नुहोस्, यो खुट्टा यहाँ राख्नुहोस्, अगाडि जानुहोस्, बच्चा स्ट्यान्ड।
Careful. I first okay.
This is the hardest.
मेरो गुफाबाट निस्कियो।
हामी कस्तो स्टोन यहाँ।
यस्तो साँग्रो ठाउँबाट निस्कने
Go.
Easy
Easy.
Easy.
No, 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 no. This foot here.
आफै आयो भने त के भए निस्किनु सक्ने,
You can going to first.
हो,
अड्किन्छ होला।
Oh.
Yeah. Go.
Yeah, go go go.
तर सोचे जस्तो गाह्रो नै के त्यो टेक्निकले।
This foot fold here and force there.
आफै निस्किनु खोज्यो भने अनि तान्नुपर्छ कि।
Force. And go.
Go.
तपाईँ सक्नुहुन्छ कि मैले भन्नु?
म अगाडि जान्छु है, तपाईँ पछि आउनु। सक्नु त म सक्छु,
तपाईँ चाहिँ यहाँ चाहिँ गाइड भनिदिनु पर्छ कि तपाईँहरूले
ओहो,
म सक्छु जानु त होइन।
जानु सक्नुहुन्छ, सक्दिनँ भने चाहिँ तपाईँलाई पठाइदिनु, तपाईँहरूले व्यवस्था गर्नु।
Oh my God.
ए यतापट्टि एकछिनमा
Ah. My God.
फेरि आयो।
यहाँ अर्कोचोटि आउँछु है। यो लिनुहोस् Catch.
Yeah.
हात टेक्नुहोस् त्यहाँ।
खुट्टा त्यहाँ हो।
हामीले सिकाइदियो उहाँलाई।
एकदम आउनुहोस्।
ल
जाने उताबाट उधर से जाना है।
इधर से, इधर से।
Thank you.
ल अंदर जाने का इधर से।
रमाइलो भन्दा होइन।
एकदम निस्कने ठाउँ यो।